यो पटक शिक्षकको मागमा सहमति जुटाउन सरकारले लामो कसरत गर्नु पर्यो। झण्डै एक महिना शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दा सुरक्षाकर्मीसँगको झडपमा सञ्चारकर्मी सहित 25 जना भन्दा बढी शिक्षक घाइते भए। सडकमा सरकारको आलोचना र विरोध मात्र भएन, शिक्षकहरूले रमाइलो तरिकाले आफ्ना मागबारे सरकारको ध्यानाकर्षण गराएका थिए। नेपाल शिक्षक महासंघको अगुवाईमा भएको आन्दोलनका क्रममा एमाले नेता विद्या भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको पदबाट राजीनामा समेत दिनु पर्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा एमाले सांसद रघुजी पन्त नियुक्त गरेपछि शिक्षकको माग सम्बोधनका लागि तत्परता देखियो र अन्तत ठूलो आर्थिक व्यवहार पर्ने भए पनि सरकार शिक्षकको माग सम्बोधनका लागि तयार भयो। शिक्षकसँग सरकारले गत बुधबार ९ बुँदे सहमति गरेको हो। ती सहमतिमा शिक्षकको माग मुद्दा सम्बोधनका विषय मात्र समेटिएका छन्। विद्यालय शिक्षा ऐनको माग अघि बढाएका शिक्षकले शैक्षिक गुणस्तरको विषय भने बेवास्ता गरेको टिप्पणी भएका छन्। आन्दोलनमा शिक्षकले शैक्षिक गुणस्तरको विषय नै उठान गरेनन् भने सरकारले पनि यतातिर ध्यान दिएन। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा व्यापक आलोचना भइरहेका बेला अब सरकार कसरी अघि बढ्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त भन्छन्,
विधेयकमा सम्बोधन गरेर जाने पक्षमा छौँ, तर हाम्रो कतिपय लिमिटेसन छ। स्थानीय निकायको अधिकारमा हस्तक्षेप पनि नहोस् र अहिले सङ्घीय सरकारसँगको जुन स्थिति छ, आर्थिक अवस्था, बजेट कति छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। शिक्षक साथीहरूसँग भएको सम्झौताले 8 अरब दायित्व त बढायो, बजेटको लिमिटेसन पनि छ। त्यसैले मैले त्यहाँ समितिमा छलफल गर्दा के भनेको छु भन्दाखेरि संविधानले मान्ने, संविधानले स्वीकार्ने र हाम्रो अर्थतन्त्रले धान्ने, संविधानले मान्ने र बजेटले धान्ने सीमाभित्र रिफर्मका कुरा गर्ने हो। रिफर्मका कुरा विधेयकमा राखिदिने, यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर अनि कार्यान्वयन नहुने अवस्था आउनु हुँदैन। जे कुरा हामीले विधेयकहरूमा राखेर जाने हो त्यो कुरा चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यसैले ब्रेक थ्रु गरौँ भन्ने हाम्रो मान्यहरूको भावना छ, तर ब्रेक थ्रु गर्न पनि सरकारले आफ्नो लिमिटेसनभित्र बस्नु पर्यो। एउटा त संविधानको सीमाभित्र, स्थानीय निकायको अधिकारभित्र विद्यालय शिक्षा पर्छ भन्ने कुरालाई ध्यानमा राख्दै र बजेटको लिमिटेसनलाई हेर्दै हामीले सकेसम्म एउटा अग्रगामी ढङ्गले जान सकियोस् भन्ने विषयमा छलफल गरिरहेका छौँ।
सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै जानुमा शैक्षिक गुणस्तरको विषय सबैभन्दा प्रमुख पक्ष हो। विद्यालयको समग्र शैक्षिक गुणस्तरका लागि शिक्षक, अभिभावक, व्यवस्थापन समिति सबैको भूमिका रहने नेपाल शिक्षक महासंघका महासचिव तुला बहादुर थापा बताउँछन्। उनी भन्छन्,
अभिभावकहरूले आफ्नो बच्चाको स्थिति के हो भन्ने विषयमा अभिभावकहरूको पनि त्यसमा चासो देखिन्न। कतिपय ठाउँमा चाहिँ सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिबाट पनि असहयोगहरू भइरहेछ। असहयोगहरू भएका कारणले गर्दाखेरि पनि ती विद्यालयले चाहिँ राम्रोसँग कामलाई अगाडि नबढाइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ।
कतिपय सार्वजनिक विद्यालयलाई विद्यार्थी जुटाउन नै समस्या हुने गरेको छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष होम कुमार थापा शैक्षिक गुणस्तरका लागि राज्यले लगानी बढाउनु पर्ने बताउँछन्। उनी भन्छन्,
शिक्षामा लगानी बढाउने कुरा गरिराखेका छौँ। जब शिक्षामा लगानी हुन्छ त्यसपछि शिक्षकहरूको तालिम, विद्यालयहरूको पूर्वाधार निर्माण, विद्यार्थीहरूलाई आवश्यक पर्ने इक्विपमेन्टहरू, त्यसपछि भवन लगायत यी खालका कुराहरूमा जब वृद्धि हुन्छ, गुणस्तरका कुराहरू विद्यार्थीले प्राप्त गर्ने जुन गुणस्तर शिक्षाको कुरा गरिराखेका छौँ, शिक्षकहरूले पनि एज अ होल भन्नाले राज्यले त्यो त यसै पनि परिपूर्ति हुन्छ। जुन माग र मुद्दा उठाएका छौँ त्यसलाई चाहिँ छायामा पारेर खालि शिक्षकहरूले आफ्नो तलब मात्रै बढाउन खोजे, आफ्नो वृद्धि विकास मात्रै गर्नलाई खोजे भनेर एकरो खालको आरोप लगाइएको मात्रै हो।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न अभिभावकको पनि ठूलो भूमिका रहने गर्दछ। धेरैजसो अभिभावकले आफ्ना छोराछोरीको पढाइमा निगरानी राखिरहेका हुन्छन्। कतिपय अभिभावकले यस्तो विषयलाई ध्यान नदिँदा विद्यार्थीले पनि पढाइमा लापरवाही गर्ने गरेको विद्यालय पक्षको भनाइ छ। काठमाडौँको कालीमाटी स्थित ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु घिमिरे विद्यार्थीको सिकाइमा अभिभावकको पनि भूमिका रहने बताउँछिन्। उनी भन्छिन्,
सबभन्दा पहिला शिक्षकले म जागिरे हुँ भन्न हुँदैन। मेरो ड्युटी भनेको कक्षा कोठा हो होइन। हामी चाहिँ 10-4 मात्रै ड्युटी होइन, प्लस पनि हामीले काम गर्नुपर्छ। हामी शनिबार पनि भन्दैनौँ है, बिदा पनि भन्दैनौँ। आखिर हजुरहरूको हिसाबमा त आज शुक्रबार, हिजो स्कुल लाग्यो, 1:30 बजे स्कुल विद्यालय बन्द भयो, अघि गइसक्नु पर्ने नि त। हामी त यहीँ छौँ, भोलिको प्लानमा छौँ, भोलिको योजनामा छौँ, रुटिनको योजनामा छौँ, सबै योजनामा छौँ। त्यस कारण सबभन्दा पहिले चाहिँ शिक्षकहरूले नै आफूलाई चाहिँ सकारात्मक सोचका साथ कक्षा कोठामा पसेर विद्यार्थीलाई सिकाउनु मेरो दायित्व हो र 10-4 को मात्रै मेरो ड्युटी होइन भन्न सक्नु पर्यो। दोस्रो कुरो, अभिभावक पनि त्यत्तिकै सचेत हुनु पर्यो कि मेरो छोराछोरी मैले विद्यालयमा पठाएँ भनेर ढुक्क परेर बस्नु भएन। मेरो छोराछोरी विद्यालय पुग्यो कि पुगेन, पढ्यो कि पढेन, आज शिक्षकले के के पढाउनु भयो त एकचोटि भए पनि हेरिदिनु पर्यो क्या। उहाँहरू चाहिँ विद्यालय पठाएँ भनेर ढुक्क गरेर बस्ने, बोर्डिङमा खनखन पैसा तिर्ने, अनि त्यसपछि सधैँ गेटमा पुर्याउन जाने, लिन जाने, अनि सरकारी विद्यालयमा लुगा लाएर पठाइदिने, त्यो लुगा जस्तो सुकै।
शिक्षकसँगको ९ बुँदे सहमति कार्यान्वयनका लागि राज्यलाई वार्षिक 8 अर्ब रुपैयाँको आर्थिक भार थपिने बताइएको छ। सहमतिसँगै शिक्षकहरू विद्यालय फर्किन थालेका छन्। त्यस्तै अब शिक्षकहरूले आफ्नो जिम्मेवारी अनुसार विद्यालय भर्ना लगायत शैक्षिक गतिविधि बढाउनु पर्नेछ भने राज्यले पनि उनीहरूसँग गरेको सहमति पालना गर्नुपर्नेछ। अन्यथा शिक्षकहरू फेरि सडकमा आउने स्थिति बन्न सक्ने जोखिम रहिरहन्छ।